बाफ्रे, खान पनि अलिअलि खाने हो र भनेको जाबो एउटा हेलिप्याड अर्थात् हेलिकप्टर बस्ने ठाउँ बनाउँदा 13 करोड रुपियाँ भ्रष्टाचार गरेछन्। अझ यो भन्दा पनि अचम्म त के छ भने उक्त हेलिप्याड बनाउनको लागि जम्मा लागत 17.5 करोडको रहेछ। अनि त्यसमा 13 करोड झ्वाम पारेपछि अब जम्मा 4.5 करोडले कस्तो चाहिँ बन्यो होला त उक्त हेलिप्याड? एकचोटि आफै कल्पना गर्नुहोस् त। यो देश किन नबनेको रहेछ भन्ने कुरा अनि किन बनेका संरचनाहरू पनि यति कमजोर हुने रहेछ भन्ने कुरा यहीँबाट छर्लङ्ग पुष्टि हुन्छ। हो, आज हामी कुरा गर्दैछौँ भक्तपुरको नलिनचोकमा निर्माण भएर सञ्चालनमा आउन योग्य नभई बसेको हेलिप्याडको विषयमा। हेलिप्याड बनाउँदा ठूलो अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारले लामो अनुसन्धान गर्दै फाइनली 7 जना विरुद्ध गत बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेकोमा प्रतिवादी कायम गर्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारीलाई पक्राउने गरेर मुद्दासहित अदालतमा उपस्थित गराएको छ। यस्तै प्राधिकरणका प्रबन्ध नलविक्रम थापा र उपप्रबन्ध इन्जिनियर समृद्ध श्रेष्ठ पनि प्रतिवादी छन्। उनीहरू सबै विरुद्ध जनै 13 करोड 57 लाख 46,213 रुपैयाँ बिगो कायम छ। यही नै संयुक्त बिगो कायम गरेर अख्तियारले परामर्शदाता गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टेन्ट प्राली तथा उक्त कम्पनीका तत्कालीन सञ्चालक विजय थापा विरुद्ध पनि मुद्दा दायर गरेको छ। यो पटक 13 करोड भ्रष्टाचार काण्डमा पक्राउ परेको प्रदीप अधिकारी विरुद्ध अख्तियारमा उजुरीको चाङ छ। अधिकारी केही समय अगाडि मात्रै बाहिर आएको अर्को चर्चित भ्रष्टाचारको काण्ड अर्थात् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दै गर्दा भएको अनियमिततामा पनि मुछिएको थियो। चिनिया एक्जिम ब्याङ्कबाट 22 अर्ब ऋण लिएर निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको निष्कर्ष संसदीय छानबिन समितिले निकालिसकेको छ भने थप अनुसन्धान र कारवाही गर्नको लागि अख्तियारलाई लेखी पठाएको छ। यो काण्डमा पनि यिनै अधिकारी प्रमुख पात्रको रूपमा मुछिएका छन्। निजामती कर्मचारीको दुनियाँमा बादशाह मानिने अधिकारी नेताहरूसँगको नजिकता र भ्रष्टाचार गर्नमा पनि बादशाह नै मानिने गर्दछन्। उनी विरुद्ध अख्तियारमा उजुरीको चाङ भए पनि हालसम्म सत्ताको आशीर्वादले गर्दा उनी जोगिँदै आएको थियो। अहिलेको यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसार सम्भाव्यता अध्ययन नै नगरी कानुन बमोजिम आवश्यक परामर्श, विज्ञको राय र सञ्चालक समितिको छलफल बिनै हेलिपोर्ट योजना अघि बढाएको, अनुभवविहीन परामर्शदातालाई मिलेमतोमा छानिएर अपुरो तथा त्रुटिपूर्ण विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआर अनाधिकृत रूपमा स्वीकार गरिएको, डिजाइन एस्टिमेट र ड्रइङ लगायतका ठेक्का कागजातहरूमा झुट्टा विवरणको आधारमा स्वीकृत गरिएका तथा परियोजनामा अस्वाभाविक रूपमा उच्च लागत खर्च गरिएकोले सार्वजनिक सम्पत्तिमा 13 करोड 57 लाख रुपियाँ बराबरको हानि नोक्सानी भएको अख्तियारको ठहर छ। आयोगले हेलिप्याडलाई असुरक्षित र अनुपयुक्त स्थानमा निर्माण गरिएको र कानुनी प्रक्रिया उल्लङ्घन गर्दै खरिद प्रक्रिया समेत अघि बढाइएको र सबै प्रतिवादी बीच मिलेमतो र गैर कानुनी स्वार्थ पूरा गर्न कार्य गरिएको आरोप लगाएको छ। यस प्रकरणमा आयोगले हालसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक तथा इन्जिनियर प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालत मुद्दा दायर गरेको छ। आयोगले अधिकारीसँगै तत्कालीन निर्देशक तथा एरोड्रम इन्जिनियरिङ विभाग प्रमुख मुरारी भण्डारी, प्राधिकरणका प्रबन्धक नलविक्रम थापा, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठलाई प्रतिवादी बनाएको छ। यस्तै परामर्शदाता कम्पनी अभियन्त्र कन्सल्टिङ प्रणाली कम्पनीका तत्कालीन सञ्चालक विजय थापा र परामर्शदाता गुरुदत्त अधिकारी माथि समेत संयुक्त रूपमा 13 करोड 57 लाख 46,213 रुपियाँ बिगो सहित भ्रष्टाचारको मुद्दा दर्ता गरिएको अख्तियारले जनाएको छ। हालसम्म त कर्मचारी मात्रै मुछिएको यो काण्डको तार यतिमै सीमित रहन्छ वा माथिल्लो तह अर्थात् तत्कालीन बेला सत्तामा रहेको नेताहरूसम्म पनि पुग्छ, त्यो भने हेर्न बाँकी नै छ। तर हामी सबै नेपालीको लागि दुःख लाग्दो खबर कि जाबो एउटा हेलिप्याड बनाउँदा 17 करोडको हेलिप्याड बनाउँदा 13 करोड भ्रष्टाचार भएको भनेर अख्तियारले आरोप लगाउँछ भने योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्छ?